सोएर बाउलाई सघाउनु छैन के साह्रो। ओए माने, कहाँ गयो? घरभित्रै मात्रै रुँगेर बस्छ। यसो बाउलाई सघाउनु छैन, यो बाख्रालाई यसो पानी सानी दिनु, यसो यो घाँस सासहरू बाख्रालाई हालिदिनु छैन, के साह्रो यो छोरा चाहिँ। ओए माने, माने।
हजुर जन्तरे पापा, जन्तरे पापा। किन?
बाउलाई नामले बोलाउँछ हँ?
अनि गाउँभरि अनि जन्तरेको छोरा जन्तरेको छोरा हुन्छ नि, तपाईँले भन्नुभएको होइन नि, ठुलो मान्छेले जे भन्नु त्यही भन्नु भनेर।
बाउको नामले बोलाउनु पर्छ हँ?
जन्तरे त हो नि।
बाउको नामले बोलाउनु पर्छ? काम आउनु छैन बाउलाई यहाँ, त्यत्तिकै अर्कोलाई नामले बोलाउँछ। बाउ बाउ भन्नु सक्दैन?
अनि पापा भन्यो त नि।
ए, यहाँ यो बाख्रालाई घाँस दिनुपर्छ, पानीहरू दिनुपर्छ। त्यो बाउलाई कहिले सघाउनु छैन।
तपाईँले दिनुभयो त अनि।
यहाँ पानीहरू दिनु पर्दैन अघि नै?
अब दिन्छु एकछिनमा।
ल यहाँ अब यो कुखुरालाई पानी सानी दे, चारा सारा दे। म बजार गएको, घरमा सामान त केही छैन, जहिले कुठामा बसेको छ बसेको छ। थप काम गर्दा म पानी बजार गएर।
काम चाहिँ अनि बजारबाट चाहिँ केही ल्याइदिँदैन।
तँलाई के ल्याइदिनु पर्यो? ल्याउनु त के ल्याइदिनु पर्यो?
साँच्चै ल्याइदिनुहुन्छ?
के ल्याइदिनु पर्यो भन् छिटो, ढिलो भइसक्यो।
ओ बल्ल बल्ल पापाले किनिदिने नामै बेसी।
छिटो भन् न।
त्यो तानेर गर्छ नि पापा।
उक्का अगाडि ढोका र चुरोट खाने भयो।
त्यस्तो भनेको होइन हौ।
अनि के गरेको, के गरेको त्यो?
त्यो गर्मीमा खान्छ नि, गर्मीमा।
कस्तो गर्मीमा के खान्छ?
गर्छ नि, आनन्द आउने क्या।
छिटो भन् न।
एकछिन पर्खिनु है तपाईँ, एकछिन।
गर्मीमा त यो पो ठिक हुन्छ त हौ, तर फ्लेभरै छैन।
दादा एकछिन ल, एकछिन एकछिन दादा एकछिन।
के गर्छ होइन?
ए यो त आएन, यो मुला नआउने रहेछ।
पापा यो क्या, यो पापा यो के अरे यसको नाम, यो ल्याइदिनु ल।
फेन्टा भन्न त, त्यही खान त अनि मुला चिसोमा।
अनि यो त अनि अर्काको, अनि कहाँ दिन्छ त अनि?
त्यही खान ल ल, अर्को ल्याइदिन्छु, नखान त्यसो भने।
ल्याइदिनु है तिनवटा।
ल।
गर्मीमा अर्का खाउनु पनि स्वादी हुँदो रहेछ, कति मिठो हौ आम्मामा।
अँ अघि यहाँ ल्याइ, यो मेरो हो। अघि एकछिन भनेर लगेको साला मेरो चाहिँ।
लैजा लैजा, मेरो मुखमा घाउ आएको थियो, अब घाउ सर्ने पऱ्यो, मैले जुठा
खानै नपाएको जस्तो लगेर गयो मेरो। हन के भन्छ हन अहिले? ल बडा घाउ आउनु भन्दा त।
घाउ चाहिँ आएको थिएन, फेन्टाको लागि त यति त गर्नु पर्यो नि। घाउ चाहिँ आएको थिएन, फेन्टाको लागि त यति त गर्नु पर्यो नि।